तपाईहरुले यो सर्वोच्च अदालतले खोलाको मापदण्ड निर्धारण सम्बन्धी गरेको आदेश विरुद्ध अहिले आन्दोलन गरिराख्नु भएको छ सडकमा।
हजुर हजुर हजुर।
खास तपाईहरुको माग के हो? 1 2 3 के हो तपाईहरुको माग?
माग भनेको खोला संरक्षण हुनु पर्यो, खोला अतिक्रमणकारीहरूलाई कारवाही हुनु पर्यो। तर खोला संरक्षणको नाममा जनताको हजारौँ वर्ष परापूर्वकालदेखि बस्दै आएको, हकभोग गर्दै आएको घर जग्गा मापदण्ड भनेर लुट्न पाइएन। खोला संरक्षण हुनु पर्यो। र 2065 सालमै मन्त्री परिषदले जुन 4 मिटरदेखि 20 मिटरसम्मको मापदण्ड तोकिया छ, त्यो 20 मिटरमै पनि कुनै क्षतिपूर्ति मुआब्जा दिएको छैन, होइन? त्यहाँ चाहिने कन्स्ट्रक्सनहरू गर्न दिएको छैन, नो कन्स्ट्रक्सन जोन बनाइदिएको छ, घर जग्गा राख्नु बनाउनु पाएको छ, घरहरू बनाउनु पाएको छैन। र त्यसमा के छ भने ब्याङ्कमा लोन पनि पास भइरहेको छैन, त्यो जिरो भएर बसेको अवस्था। त्यो 20 मिटरै जिरो भएर जनता पीडित भइराखेको अवस्थामा सम्मानित सर्वोच्च अदालतले 2080 पुस 3 मा फेरि के भन्दा थप 20 होइन भनेर 40 मिटर र जहाँ जहाँ मापदण्डै छैन खहरे खोल्सा कुलोमा त्यहाँ न्यूनतम 20 मिटर भनेर मापदण्ड तोकिदियो। संविधानको धारा 25 मा सम्पत्तिको हक त छ त, धारा 37 मा आवासको हक त छ त। यो भनेको त तपाईँको के त भन्दाखेरि बेसिक चाहिने चिजहरू हो, होइन? एउटा चाहिने मौलिक हक हो, त्यो हनन गर्न पाइन्छ त, त्यही हो। त्यसैले त्यो खोला मापदण्डहरू खारेज हुनुपर्छ, खोलाहरू संरक्षण हुनुपर्छ। कुरा यति हो सिम्पल्ली।
जस्तो अदालतले दिएको आदेश वा फैसला विरुद्ध चाहिँ अदालतमा पेशी चल्दै गर्दा बाहिर सडकमा हुलुजत आन्दोलन गरेर त्यो अदालतलाई प्रभावित पार्न खोजे जस्तो पनि देखियो। त्यसो गर्नु मिल्छ तपाईँहरूले? त्यसो गर्न
यो अदालतलाई प्रभावित होइन, अदालतलाई प्रभावित होइन। अदालतले पनि संविधान मान्नुपर्छ, प्राकृतिक न्यायको सिद्धान्त, सामाजिक न्यायको सिद्धान्त मान्नुपर्छ भन्ने एउटा खबरदारी हो। र पीडितहरू जसको जग्गा लुटिँदैछ, उनीहरूलाई थाहासम्म दिइँदैन। प्रो पब्लिक भन्ने एउटा उहाँहरूले खोला संरक्षण भनेर मुद्दा राख्नुभयो, त्यो मुद्दाको फैसला सुनाउने क्रममा थप 20 मिटर भनेर जनताको 40-40 मिटरसम्मको जग्गा फैसला भयो। तर त्यो बिचमा त्यो जनतालाई थाहासम्म दिइँदैन। 80 पुस 3 मा भएको निर्णय जनताले कतिखेर थाहा पाउँछ भन्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले एकल मेयर स्तरीय निर्णय गरेर फैसला कार्यान्वयनमा जाने, अब 40 मिटर खाली गर, होइन भने मेरो डोजर आउँछ भनेपछि बल्ल थाहा पाउँछ। यो तरिका ठिक हो त? यो तरिका कहीँ भयो त? जसको जग्गा लिँदैछ दिनु परेन। यो त के भन्दा पीडितहरूको विमति छ है, असहमति छ है भनेर। किन भन्दा मौन धारणम स्वीकृति जनयति भन्ने एउटा फेरि उखान छ हाम्रो यहाँ। जनताले हाम्रो विरोध छ है, विमति छ है भनेर भन्दा जनता पनि सहमत छ, ल चाहिने यो पारित भन्देला। त्यसैले काठमाडौँ महानगरपालिकाले सूचना निकालिसकेपछि त्यो सूचना पाएको एक हप्तादेखि मैले नै स्टार्ट गरे हो है यो आन्दोलन अभियान। पीडितहरूलाई तिमीहरूको घरखेत जान लागेको छ है, ल आन्दोलित हुनुपर्छ, आन्दोलन जानुपर्छ भनेपछि आन्दोलन सुरु गऱ्यौँ। त्यो आन्दोलन सुरु गरिसकेपछि तत्कालीन सरकार केपी ओली सरकार उहाँले हामीलाई वार्तामा बोलाउनु भयो। बालुवाटारमा उहाँको निवासमा गयौँ, 2-3 घन्टा वार्ता बसेपछि उहाँले यो गलत छ, यो लागू गर्न पनि सकिँदैन, सरकारले यत्रो धेरै क्षतिपूर्ति मुआब्जा पनि दिन सकिँदैन, यो अव्यवहारिक छ, यो न्यायको सिद्धान्तले पनि मिल्दैन, संवैधानिक हिसाबले पनि मिल्दैन, यो भनेको कार्यपालिकाको अधिकार क्षेत्र न्यायपालिकाले चाहिँ मिचेको छ भनेर उहाँ पुनरावलोकन, त्यो बेला उहाँकै शब्द लिनुभयो, भ्याकेट भन्थ्यो। भ्याकेट भन्ने शब्द पनि मलाई थाहा थिएन है, किनभने म कानुनको विद्यार्थी पनि होइन, बेसिक रुल्स ल त थाहा छ भनेपछि अनि पुनरावलोकनमा जान्छु भनेपछि हामीले आन्दोलन गरेपछि उहाँहरू पुनरावलोकनमा जानुभयो। सरकार पुनरावलोकनमा गइसकेपछि अदालती प्रक्रिया त उही त रहेछ नि, कहिले हेर्न नमिल्ने, कहिले हेर्न नभ्याउने, कहिले पालो नआउने हुँदा हुँदै भाद्र 26 गते पेशी तोकिया थियो। भाद्र 23 र 24 मा अदालतै जलेपछि कुनै सुनवाई नै भएन। त्यसपछि अस्ति पुस 17 गते तोकिया थियो, पुस 17 गते हेर्न नमिल्ने पर्यो। त्यसपछि हिजो 24 गते तोकिया थियो, हिजो 8वटा मिसिल कागजात फैसलाहरू झिकाउने आदेश भएको छ। र त्यसमा एउटा सकारात्मक पक्ष चाहिँ के छ भने अदालतले 9 नम्बरको बुँदामा आदेशमा के भनेको छ भने यसको संवेदनशीलता हेरेर यति धेरै मान्छेहरू पीडित हिसाबले यसलाई छिटो गर्नुपर्ने भएर माघ 4 गते नै पेश गर्नु भन्ने चाहिँ एउटा आदेश भएको छ, होइन? त्यो चाहिँ सदा सकारात्मक हो। अदालतप्रति हामी पूर्ण सम्मान गर्छौँ, सम्मानित सर्वोच्च अदालतलाई पनि सम्मान गर्छौँ।
र के त भन्दाखेरि पीडितहरूकै पक्षमा न्याय हुन्छ, ढिलै सही देर सही दुरुस्त हुन्छ भन्ने पक्षमा छौँ। यो अदालतलाई प्रभाव दबाव अथवा गर्नै पर्छ भन्दा पनि विमति छ है भन्ने त देखाउनु पर्यो नि, विमति छ है भन्ने त जनाउनु पर्यो नि, होइन? त्यसैले हो। र के त भन्दा यो 100% गलत छ यो मापदण्ड, यो मापदण्डहरू खारेज हुनुपर्छ, खोला संरक्षण हुनुपर्छ। तपाईँ हेर्न जानुहोस्, खोलामा चाहिने प्रहरी कार्यालय बनाएको छ, कसले बनाएको? जनताले बनाएको। वडा कार्यालयहरू छ, सार्वजनिक भवनहरू छ, क्रियापुत्री भवनहरू छ, क्लबहरू छ, वृद्धाश्रम भनेर बनाएको छ, त्यो जनताले बनाएको हो। त्यो सबै भत्काउ, त्यो भत्काउनुपर्छ। 21 सालको जत्रो खोला त्यो खोला खोलै कायम गर्नुपर्छ, त्यसमा दुई मत छैन। तर त्यो नगर्ने अनि जनताको जग्गा, जनताको निजी सम्पत्तिमा चाहिने मापदण्ड टोकेर जाने र त्यसमाथि पनि 65 सालकै मापदण्डमा कुनै क्षतिपूर्ति मुआब्जा नदिएर यसरी जिरो बनाएर राखेको अवस्थामा फेरि जनतालाई यसरी पीडा दिन मिल्दैन। त्यो 65 सालकै मापदण्ड खारेज हुनुपर्छ भनिराखेको बेलामा फेरि थप गर्नु गलत हो। यो थप मापदण्डले यहाँको लाखौँ लाख, दसौँ लाख जनता प्रभावित छ। कतिजना हार्ट एट्याक भएर मरिसक्यो, कतिजना डिप्रेसनमा छ, आफ्नो काम नाम समेत गर्न नसकेको अवस्थामा छ। किन भन्दाखेरि घर जग्गा गइसकेपछि त मान्छेले आफूले गरेर रोजीरोटी पनि राम्रोसँग गर्न नसक्ने रहेछ। यहाँ तपाईँकै जस्तो कतिजना पत्रकारहरू पीडित छ, बोल्न सकिरहेको छैन, उहाँहरू अगाडि आउन सकेका छैन। वकिलहरू पनि पीडित छ, न्यायाधीश माननीय सम्माननीय न्यायाधीशहरू जिनीहरू नै पनि पीडित छ, प्रहरीका छन्, होइन?
तपाईँले अघि जग्गा लुट्न खोजियो भन्नुभयो होइन, जग्गा लुट्न चाहिँ कसले खोज्यो?
भनेपछि यो हो। हजुर, यो लुट्न त तपाईँको के त भन्दा 65 सालको मन्त्री परिषद नेपाल सरकार, होइन, त्यसपछि स्थानीय सरकार भनिराख्दै गर्दा तीन तहको सरकार छ नेपालमा, होइन?
जग्गा लुट्न
सङ्घ, प्रदेश र स्थानीय भन्दा स्थानीयले त स्थानीय हेर्ने होला नि त, जनताको मर्म भावना बुझ्नुपर्ने होला नि। त्यसमाथि त्यो प्रो पब्लिक भन्ने मैले सुन्दैछु विदेशबाट सहयोग आउँछ उहाँहरूलाई डलर, होइन, विदेशबाट डलर सहयोग आउँछ हो कि होइन थाहा छैन। त्यो प्रो पब्लिक भन्ने विदेशबाट डलर आउने भन्ने संस्थाले मुद्दा राख्दै गर्दा, होइन, त्यो प्रो पब्लिक डलर सहयोग आउने प्रो पब्लिकले मुद्दा राख्दै गर्दा काठमाडौँ महानगरपालिकालाई पनि विपक्ष बनाएको थियो, ललितपुर महानगरपालिकालाई पनि विपक्ष बनाइएको थियो, भक्तपुर नगरपालिकालाई पनि विपक्ष बनाइएको थियो, मध्यपुर ठिमीलाई पनि विपक्ष बनाइएको थियो नि त। भनेपछि त्यो बेलामा प्रतिवाद कस्तो गर्यो, के गर्यो, त्यो फैसलामा छ, हेर्नुहोस्, होइन। भनेपछि गर्न पर्ने उनीहरूको कर्तव्य पुरा नगर्ने, जनताको जग्गा चाहिने डोजर लाउन हतार गरिराख्ने र त्यसमाथि सुन्नुहोस्
होइन, तपाईँले फेरि फेरि सोधेँ, तपाईँले लुट्ने लुट्ने भन्ने फ्रिक्वेन्टली दोहोऱ्याउनु भयो होइन, जग्गा चाहिँ कसले लुट्न खोज्यो त?
हजुर, लुट्न खोज्यो स्थानीय सरकारले लुट्न खोज्यो, नेपाल सरकारले पनि लुट्न खोज्यो नि, होइन र?
यही सन्दर्भमा जस्तो अर्को नखोका बाढी देख्यौँ हामीले होइन, विष्णुमतीमा बारम्बार डुबान पर्छ, नदी किनारका घर बस्तीमा, धोबी खोलामा डुबान पर्छ होइन।
हजुर, बाढी आइराखेको छ।
अब यस्तो प्राकृतिक विपत्ति, जलवायु परिवर्तन एउटा भन्ने एउटा शब्द सुन्नु भएको छ होला, यो क्लाइमेट चेन्जले पनि धेरै अब हाम्रो चाहिँ प्रेसिपिटेसनको प्याटर्नहरू, वर्षाको प्रवृत्ति चेन्ज भइराखेको छ, कहिलेकाहीँ अतिवृष्टि भइदिने होइन, त्यस्तो त्यस्तो खालको छ।
पक्कै पनि, पक्कै पनि
अनि यस्तो बेलामा त यी मापदण्डहरू नागरिकलाई सुरक्षित बनाउन निर्धारण गरिएका हुन् भन्ने लाग्दैन
नागरिक सुरक्षित हुनुपर्छ भन्ने नै माग हो मेरो। नागरिक सम्पत्ति पनि सुरक्षित हुनुपर्छ, नागरिकको मौलिक हक सुरक्षित।
भनेको तपाईँहरूको चाहिँ अब बाढी पहिरोले क्षति भन्दा पनि
तर सुन्नुहोस्, सुन्नुहोस्, यो मापदण्डले बाढी पहिरो रोक्छ, यो मापदण्डले बाढी पहिरो रोक्छ? ल भन्नुहोस् तपाईँ, सुन्नुहोस् कसरी रोकिन्छ।
कसरी रोक्दैन त? तपाईँको तर्क चाहिँ के हो, कसरी
हेर्नुहोस्, तपाईँ बागमतीमा हेर्न जानुहोस्, बागमती ब्युटिफिकेसनको नाममा एडिबीबाट अर्बौँ अर्बको ऋण लिएर त्यो ऋणको भारी तपाईँलाई पनि पर्छ, तपाईँका सन्तति परिवार सबैलाई पर्छ, बुझ्नु भएन? अर्बौँ अर्बको ऋण लिएर बागमती साँगुरो बनाइएको छ, हेर्न जानुहोस् खोला, त्यो जनताले गरे हो होइन, त्यो साँगुरो त नेपाल सरकारले गरेको हो नि। यो अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास समिति तिनीहरूले गरेको हो नि त। त्यो साँगुरो किन बनाएको? त्यसमाथि साइड साइडमा ढलान गर्यो, त्यो ढलान गर्दाखेरि विरोध गर्ने अभियन्ता राजाराम तण्डुकार थियो, रोक्न सकिएन, अर्बौँ अर्बको बजेट सकिएन, ढलान गर्थ्यो। ढलान किन? मान्छे हिँड्नलाई ढलान किन भन्दा माटो फोहोर होइन, माटो माटै राख्नु पर्थ्यो। ढलान किन भन्दा पानी पर्दाखेरि मर्निङ वाक इभिनिङ वाक गर्न गाह्रो हुन्छ, छाता ओढेर कोही मर्निङ वाक इभिनिङ वाक गरेर मैले त्यो ढलानमा आज देखाएको छैन ढलान गरिसकेपछि, बुझ्नु भएन? अल वेदर भनेको विदेशमा पनि अल वेदर वर्किङ ट्र्याक हुँदैन, ड्राई वेदर वर्किङ ट्र्याक हुन्छ, होइन? त्यो नगर्ने। अनि सडक बनाइएको छ, सडकलाई एकदमै अग्लो अग्लो बनाइदिएको छ। ए बाबा, त्यो खोलाभन्दा 1 फुट 2 फुट मात्र अग्लो गरिदिए भए बाढी कति दिन आयो? एक दिन आयो, 24 आवर्सभन्दा बढी छैन। तपाईँले त्यो पनि याद गर्नुहोस्, बाढी आएको हो त्यो 4-5 घन्टा 10 घन्टा मात्रै हो, 24 घन्टा पनि पानी जमेको छैन। ल भन्नुहोस्, 4-5 घन्टा त्यहाँबाट गाडी मोटरसाइकल हिँड्दैन थियो, अर्को सडकबाट हिँड्थ्यो, त्यहाँ खोला बग्थ्यो नि त। अग्लो अग्लो बनाउने बाटो त्यो गलत होइन? नेपाल सरकारको गलत नीतिले अनि जनताको जग्गामा मापदण्ड भनेर टोकेर त्यो मापदण्ड भनेर घर भत्काउँदैमा चाहिँ नि तपाईँको बाढी नआउने हो र? र त्यसपछि मैले सङ्घीयतालाई समर्थन गरेको एउटै मात्र कारण थियो, एउटै मात्र कारण के भन्दा मैले सुनेको सङ्घीयतामा, मैले बुझेको सङ्घीयतामा, सङ्घीयता लागू भइसकेपछि देशका जुन जति पनि जनता छन्, सातै प्रदेशका जनता रहरले वा बाध्यताले काठमाडौँ आउनुपर्ने बाध्यता हुँदैन। बाध्यताले रहरले आउने त आइहाल्छन्, बाध्यताले राजधानी सङ्घको राजधानी पाइलै टेक्नुपर्ने हुँदैन, दिशा गर्नै आउनुपर्ने हुँदैन। मैले सुनेको सङ्घीयता, तर त्यो मर्म भावना अनुसारले सङ्घीयता आएन। र देश सङ्घीयतामा गइसकेपछि उपत्यका केन्द्रित रहरले बाध्यताले बसाइसराई चरम छ, त्यो रोक्नतिर नहेर्ने। अनि यो 40 त के 400 मिटर गरे पनि त्यो समस्या समाधान हुँदैन, बुझ्नुभयो? र नेपाल सरकार आफै चाहिँ कहीँ माटो देख्न नआउने माटोलाई चाहिँ फोहोर भनेर ढलान गर्नुपर्ने, पानी छिर्ने ठाउँ छैन, रिचार्ज हुने ठाउँ छैन, आज भाँसिरहेछ काठमाडौँ, अनि त्यहाँदेखि त्यो जनताको जग्गा चाहिँ मापदण्ड लगाएर हुन्छ? प्रब्लम समस्या कहाँबाट आयो त्यो पो हुन्छ त। पेन किलर खाएर हुँदैन, क्योर गर्नुपर्छ।
तपाईँहरूको कुरा चाहिँ के हो, मापदण्ड हुने हुँदैन भन्ने हो कि के हो तपाईँहरू?
मापदण्ड गलतै हो, मापदण्ड खारेज हुनुपर्छ, खोलाहरू संरक्षण गर्नुपर्छ, खोला अतिक्रमणकारीलाई कारवाही गर्नुपर्छ। कतिपय खोलामा नक्कली लाल पूर्जा, कतिपय
अनि मापदण्ड नै नराखिकन खोला कसरी संरक्षण हुन्छ त?
होइन, खोला त खोलै कायम गऱ्यो भने त भइहाल्यो नि।
अब मापदण्ड नभएपछि त मान्छेले खोलामै पिलर हालेर घर बनाउन थाल्छ।
है, तपाईँले फेरि एकदमै इलोजिकल क्वेसन गर्नुभयो।
होइन, मैले बजारको तपाईँहरूको आन्दोलनप्रतिको तर्कलाई मात्रै क्वेसन बनाएको छु, मेरो पर्सेप्सन होइन यो।
यो बचपना यो यस्तै हो होइन, यो बचपना मान्छेको सोचले नै देश बिग्रेको भन्छु कि म। कुनै अध्ययन छैन, केही छैन, स्याल हुइयामा लागेको छ, मिडियामा जे आयो त्यही हो। खोला खोलै कायम गर्ने, त्यहाँ नक्कली लाल पूर्जा बनाएको छ भने पनि तिनीहरूलाई कारवाही गरेर तिनीहरूको घर चाहिँ भत्काउने भन्दैछु त मैले, होइन? 21 सालको नापी नक्सा त छ नापी विभागमा, जनतासँग पो छैन त। यहाँ अदालतले 21 सालको नापी नक्साको किनाराबाट 40 मिटर भन्सम्म भन्ने, जनता नापी नक्सा लिनु गयो भने नदिने। नेपाल सरकारको यो बदमासी हो कि होइन? लुट बदमासी हो नि त। खोला खोलै कायम गर्ने, खोलाभित्र कसैले नक्कली लाल पूर्जा बनाएको छ भने त्यो भत्काउनु पर्छ, खोलामा त बनाउनु पाइँदैन। मापदण्ड कहाँ टोकियो भने धेरैले नबुझा अहिले तपाईँले जस्तै मापदण्ड चाहिँ जनताको निजी जग्गामा टोकियो के, निजी जग्गामा 21 सालको खोला किनारबाट पनि 40 मिटर दायाँ 40 मिटर बायाँसम्म टोकिएको भएर विरोध भाग गरेको हो के। र कतिपय पर्नेहरूलाई नै थाहा छैन। मलाई जहाँसम्म लाग्छ जहाँ जुन कोठामा हामी बसेर इन्टरभ्यू दिँदैछौँ यो घर पनि पर्छ होला सायद, तपाईँको घर धनी अथवा तपाईँको घर थाहा छैन होला, सोध्नुहोस् थाहा छैन। जसको पर्दो रहेछ उसलाई जानकारी समेत छैन, थाहा समेत छैन। यसरी त हुँदैन नि त। यो घर इलिगल हो भने तपाईँ किन बस्नुभयो भाडामै भए पनि? एउटा चाहिँ संसार जस्तो संवेदनशील चिज चाहिँ मापदण्ड लागू पर्नु भएन, होइन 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 होइन, मापदण्ड टोक्यो भने तर होइन नि त।
होइन, तपाईँ ठोकुवा नगर्नुहोस् न, यो इलिगल छ कि छैन त निर्धारण नभइकन नभन्नुहोस् तपाईँले।
मैले त्यही त गलत भनिरहेको छु नि त, मैले गलतै, म त त्यसैमा एडभोकेसी गरिरहेको छु नि, होइन, त्यसैमा एडभोकेसी गरिरहेको छु नि त।
अब जस्तो अदालतले त जस्तो तपाईँहरूले हिजोको आदेशको 9 नम्बर बुँदाको कुरा गर्नुभयो होइन, त्यो झिकाउने सम्बन्धी आदेशमा चाहिँ 9वटा बुँदाको 9औं बुँदामा चाहिँ संवेदनशीलतालाई हेरौँ भन्ने कुरा छ, त्यो सकारात्मक हो भनेर भन्नुभयो होइन।
हजुर, 9वटा बुँदा आदेश भएको छ, चाँडै गर्नु भन्ने छ। हजुर, अदालत सकारात्मक छ, अदालत सकारात्मक छ भन्ने।
अब तपाईँहरूको अपेक्षा अनुसार अदालतले त्यही ढङ्गले फैसला गरे त एउटा तपाईँहरूलाई राहत होला अथवा पीडितहरूलाई राहत होला, तपाईँ व्यक्तिगत भन्दा पनि अब तपाईँले भन्नुभयो अनुसार लाखौँ पीडितहरूलाई राहत होला होइन।
हजुर हजुर,
अब अदालतले पहिलाको फैसला निरन्तरता दियो भने के गर्नु?
देशको दुर्भाग्य हुन्छ होइन, किन भन्दाखेरि त्यो देशको दुर्भाग्य हुन्छ, अदालतको दुर्भाग्य हुन्छ, सबैको दुर्भाग्य हुन्छ। त्यो चाहिँ त्यो दुर्भाग्यपूर्ण फैसला आउँछ भन्नेमा 1% पनि छैन, त्यो दुर्भाग्यपूर्ण हुन्छ। किन भन्दा गर्न पर्ने काम नगरेर नगर्ने पर्ने काम गऱ्यो भने त्यो दुर्भाग्य हुन्छ।
हस्, धन्यवाद, यति नै सर।